नमस्कार, म लघुकथा नमुना वाचन विमर्श लिएर आएको छु। यो खासै औपचारिक कार्यक्रम होइन, तर म यसमा चार थान लघुकथा र तिनको विमर्श प्रस्तुत गर्नेछु। सर्वप्रथम अन्तिम अर्घ शीर्षकको लघुकथा वाचन हुनेछ। त्यसपछि कलियुगी शिष्य शीर्षकको लघुकथा वाचन हुनेछ। चरित्र शीर्षकको लघुकथा वाचन हुनेछ। त्यस्तै दुःखको पहाड शीर्षकको लघुकथा वाचन हुनेछ। यी चारै लघुकथाका सर्जक हुनुहुन्छ नन्दलाल आचार्य, सानुराजा श्रेष्ठ अन्जान, रत्न प्रजापति। आज भर्खरै हामीले छठ पर्व समापन गरिसकेका छौँ। छठ पर्वको समापन दिनको सन्दर्भ पारेर रचना गरिएको अन्तिम अर्घ शीर्षकको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। आमा उदाउँदोलाई मात्र दिनु न, आमा उदाउँदोलाई मात्र दिनु त अर्थपूर्ण लाग्छ, तर अस्ताउँदो सूर्यलाई किन अर्घ दिनुपर्छ? बालिकाको निर्दोष जिज्ञासामा घाटका व्रतालुहरू हल्का मुस्कुराए। घाटको जल सुन जस्तो चम्किँदै थियो। बिहानको अन्तिम अर्घको तयारीमा श्रद्धा र श्रम मिसिएका हातहरू थरथरी काँपिरहेका थिए। अस्ताएको सूर्यको रेखा अझै मनमा टाँसिएको थियो, तर उदाउँदोको उज्यालोले ती रेखाहरू मेटाउँदै नयाँ रङ भर्दै थियो। आमाले बालिकाको निधार छुँदै मृदु स्वरमा भनिन्, छोरी, अस्ताउनेलाई अर्घ दिन बिर्स्यौँ भने उदाउने पनि रिसाउँछ। बालिका एकछिन मौन रहिन्। पानीमा आफ्नो प्रतिबिम्ब हेरिन्, जहाँ अस्ताउने र उदाउने दुवै रङ मिसिएका थिए। सूर्य माथि चढ्दै गयो। बालिकाले मुस्कुराउँदै अर्घ पात्र उठाइन्। आमा, अब म अस्ताउँदोलाई पनि अर्घ दिन्छु, आखिर ऊ पनि त उदाउँदो बन्न चाहन्छ। 2082 कार्तिक 11 गते मङ्गलबार आजकै दिन रचना गरी प्रेषण गरिएको यो अन्तिम अर्घ शीर्षकको लघुकथाका सर्जक नन्दलाल आचार्य। अब मैले यो दिन विशेषको लघुकथाका आधारमा यसलाई वाचन गरेँ। अब म कलियुगी शिष्य शीर्षकको सानुराजा श्रेष्ठ अन्जानको लघुकथा वाचन गर्न गइरहेको छु। गुरु द्रोणाचार्यले एकपटक आफ्ना शिष्य अर्जुनसँग धनुर्विद्या अभ्यासको क्रममा सोधे, प्रिय वत्स, रहेको चरा तिमीले देखेका छौ? अर्जुनले जवाफ दिए, हे गुरुदेव, मैले त चराको आँखा बाहेक अन्य केही पनि देखिनँ। गुरु द्रोणले अर्जुनलाई असफल र अयोग्य घोषणा गरिदिए। यसरी क्रमशः नकुल, सहदेव र भीमसेनले पनि यही जवाब दोहोऱ्याए। अन्तमा युधिष्ठिरसँग पनि गुरुले यही प्रश्न सोधे, हे शिष्य, अगाडिको रुखमा बसिरहेको चरा तिमीले देखेका छौ? युधिष्ठिरले प्रश्न सर, मैले रुख पात हाँगाहरू, चराको आँखा, यहाँसम्म कि त्यसको थुतुनो पनि देखिरहेको छु। जवाफ सुनेर खुसी हुँदै द्रोणाचार्यले युधिष्ठिरको पीठ थपथपाउँदै भने, सेबास वत्स, तिमी नै समयको गतिसँगै हिँड्न सक्षम रहेछौ। सेबास वत्स, तिमी नै समयको गतिसँगै हिँड्न सक्षम रहेछौ। आजको युगमा त्यही विद्यार्थी सफल हुन्छ जसले तन्मय भएर पढ्नुका साथै प्रश्नपत्र बनाउने, परीक्षा गार्ड र परीक्षा नियन्त्रक समेतलाई चिन्दछ। अत यो युगमा अर्जुन होइन, तिमी नै मेरा प्रिय छात्र हौ। अब हामीले एउटा लघुकथा वाचन गरिसकेको अवस्था हो। अब यसको विमर्शका लागि म तयार छु। भर्खरै हामीले कलियुगी शिष्य शीर्षकको सानुराजा श्रेष्ठ अन्जानको लघुकथा श्रवण गऱ्यौँ। यसको विमर्श यसरी अगाडि बढेको छ। सानुराजा श्रेष्ठ अन्जानद्वारा लिखित लघुकथा कलियुगी शिष्य नेपाली लघुकथाको व्यङ्ग्यात्मक परम्परामा एउटा सशक्त र बौद्धिक सिर्जना हो। लघुकथा छोटो भए पनि यसको व्यङ्ग्यको नसा गहिरो छ। यसले आधुनिक शिक्षण पद्धति, नैतिक पतन र मूल्य विपर्ययको युगलाई व्यङ्ग्यात्मक तरिकाले उजागर गरेको छ। शीर्षकदेखि अन्त्यसम्म लघुकथा शिल्प, संरचना र सन्देशका दृष्टिले पूर्ण सङ्गतमा अघि बढेको अनुभव हुन्छ। अब यसको लघुकथाको विषयवस्तु र सन्देशको बारेमा यसो म भन्न चाहन्छु। लघुकथाले मूलतः कलियुगको शिक्षा प्रणाली र नैतिक पतनको अवस्था र स्थितिलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको छ। पौराणिक पात्रहरू गुरु द्रोणाचार्य, अर्जुन, नकुल, सहदेव, भीम, युधिष्ठिरलाई प्रतीकका रूपमा प्रयोग गरेर लघुकथाकारले आजको शिक्षाको विकृति प्रकट गरेका छन्। महाभारतकालीन प्रसङ्गमा द्रोणाचार्यको प्रश्न र अर्जुनको ध्यान एकाग्रतामा आधारित साधनाको प्रतीक थियो। तर यहाँ लघुकथाकारले त्यस परम्परागत प्रसङ्गलाई लघुकथालाई चाहिँ कलियुगी व्यङ्ग्यका रूपमा रूपान्तरण गरेका छन्, जहाँ एकाग्रता होइन, चातुर्यता, चाप्लुसी र नीतिहीन व्यवहार नै सफलता प्राप्त गर्ने माध्यम ठहरिएको छ। यसरी लघुकथाकारले भन्न खोजेका छन्, अबको युगमा योग्य होइन, अवसरवादी विद्यार्थी सफल हुन्छ। यसको कथानक र संरचना कस्तो छ भन्ने बारेमा अब म केही कुराहरू प्रस्तुत गरिरहेको छु। लघुकथाको प्रारम्भ अत्यन्त परिचित र शास्त्रीय प्रसङ्गबाट हुन्छ। गुरु र शिष्यको संवादबाट यो कथाको प्रारम्भ भएको छ। यसले पाठकलाई तुरुन्तै आकर्षण गर्दछ। पहिलो भागमा द्रोणाचार्य र अर्जुन बीचको संवाद परम्परागत रूपमै प्रस्तुत भएको छ, जहाँ अर्जुन चराको आँखा मात्र देख्छ भने प्रसिद्ध प्रसङ्ग पहिले नै आएको छ, त्यसलाई दोहोऱ्याएको छ यसै। तर त्यसपछि लेखकले अनपेक्षित मोड लिएका छन्। गुरुले अर्जुनलाई असफल र अयोग्य घोषित गर्दछन्। यो लघुकथाको गुरुले चाहिँ अर्जुनलाई असफल र अयोग्य घोषणा गरेका छन्। यही क्षणमा लघुकथा व्यङ्ग्यको धारमा प्रवेश गर्छ। त्यसपछि क्रमशः नकुल, सहदेव, भीम सबै असफल घोषित हुन्छन्। अन्त्यमा युधिष्ठिरले सम्पूर्ण वस्तु, रुख, पात, हाँगा, चरा, आँखासम्म देखेको कुरा बताउँछन् र गुरुले त्यसलाई श्रेष्ठ विद्यार्थी ठहराउँछन्। यसरी लघुकथा सिद्धिएको छ। अन्त्यको संवाद छ, आजको युगमा त्यही विद्यार्थी सफल हुन्छ जसले तन्मय भएर पढ्नुका साथै प्रश्नपत्र बनाउने परीक्षा गार्ड र नियन्त्रकलाई समेत चिन्दछ, उनी सफल हुन्छ। यो संवादले सम्पूर्ण व्यङ्ग्यलाई निचोड रूपमा प्रस्तुत गरेको छ।
लघुकथाको बीज वाक्यको भूमिका पनि यसै वाक्यले गरेको छ। कथा छोटो छ तर अन्त्यले हृदयमा चोट पुर्याउने गहिरो अर्थ दिने गर्दछ। म एकचोटि यस लघुकथाको बीज वाक्य पढेर सुनाउन चाहन्छु। आजको युगमा त्यही विद्यार्थी सफल हुन्छ जसले तन्मय भएर पढ्नुका साथै प्रश्नपत्र बनाउने, परीक्षा गार्ड र नियन्त्रकलाई चिन्दछ भनेर कथामा आएको प्रसङ्ग चाहिँ बीजवाक्य हो। अब पात्र र प्रतीकको प्रयोग सम्बन्धमा केही कुराहरू बताउँदैछु। गुरु द्रोणाचार्य यहाँ उनी अब नीतिविहीन शिक्षकका रूपमा आएका छन्, जुन एउटा प्रतीक हो जसले यथार्थभन्दा सिस्टम अनुसार मूल्याङ्कन गर्दछ। अर्जुन परिश्रमी, तन्मय र परम्परागत निष्ठा बोकेको विद्यार्थीको प्रतीकको रूपमा आएको छ। युधिष्ठिर चाहिँ कलियुगको चतुर, नेटवर्किङमा दक्ष र अवसरवादी विद्यार्थीको प्रतिनिधिका रूपमा लघुकथामा प्रस्तुत भएको छ। त्यस्तै प्रतीकका रूपमा अर्को रुख र चरा चाहिँ ज्ञानको केन्द्र र लक्ष्यको प्रतीकका रूपमा आएका छन्। यसरी लघुकथाले पुराणका पात्रहरूलाई समसामयिक सन्दर्भमा पुनर्जन्म गराएका छन्, जसले लघुकथालाई समयानुकूल बनाएको छ। त्यसै गरी भाषा शैली र प्रतीकात्मकताका सम्बन्धमा मैले यस्ता कुराहरू भन्न रुचाएको छु। भाषा सरल छ, स्पष्ट छ, व्यङ्ग्यात्मक छ। संवाद नै लघुकथाको मेरुदण्ड हो। लघुकथाकारले संवाद मार्फत पात्रको चरित्र र युगको अन्तर देखाएका छन्। लघुकथामा प्रयोग भएको भाषामा कहीँ कहीँ कतै कतै शास्त्रीय शब्द छन्, जस्तो वत्स, गुरुदेव, अर्जुन यस्ता शब्द प्रयोग गरिएको छ, जसले पुरातन र व्यङ्ग्य बीचको द्वन्द्वलाई झल्काउँछ। प्रतीकात्मक दृष्टिले यो लघुकथा अत्यन्त गहिरो छ। चराको आँखामा ध्यान केन्द्रित गर्नु एकाग्रताको प्रतीक हो। चराको थुतुनोदेखि रुखसम्म देख्नु विचलित दृष्टिको प्रतीक हो। गुरुको उल्टो मूल्याङ्कन सत्ता र भ्रष्ट प्रणालीको प्रतीक हो। यसरी प्रतीकै प्रतीकको प्रयोग गरेर यो लघुकथा बनेको छ। अब लघुकथाको सामाजिक सन्देश र व्यङ्ग्यात्मक धारका बारेमा मैले यस्ता कुराहरू भन्न रुचाएको छु। यो लघुकथा शिक्षा क्षेत्रमा मौलाएको भ्रष्टाचार, अनैतिक सम्बन्ध र अवसरवादितामाथि तीखो व्यङ्ग्य हो। लघुकथाकारले सन्देश दिएका छन्, ज्ञानभन्दा सम्बन्ध, परिश्रमभन्दा पहुँच नै निर्णायक भएको छ। यो सन्देश यथार्थपरक छ, किनभने आजको शैक्षिक प्रणालीमा पारदर्शिताभन्दा नेटवर्किङ र अनुहार पहिचान नै प्रमुख ठानिन्छन्। त्यसैले अन्जानले लघुकथा मार्फत केवल विडम्बना होइन, चेतना पनि जगाएका छन्। कथा शिल्प र कलात्मकताका सम्बन्धमा मेरो बुझाइ यस्तो छ। यो लघुकथाको सङ्कुचन सौन्दर्य उल्लेखनीय छ। लघुकथा छोटो भए पनि यसको गहिराई निकै गहिरो छ, गहिराई हराएको छैन। प्रारम्भमा परिचित प्रसङ्ग छ, आकर्षणको केन्द्र हो त्यो, किनभने पौराणिक प्रसङ्गमै आएका कुराहरू समान रूपमा आएका छन्, त्यसैले त्यो परिचित हो। बीचमा उल्टो निर्णय भएको छ, व्यङ्ग्यको उत्प्रेरणा हो। बीचमा चाहिँ अर्जुनलाई असफल पात्रको रूपमा चित्रण गरिएको छ, जुन आएको पौराणिक ग्रन्थमा आएको प्रसङ्गभन्दा उल्टो हो। यसले चाहिँ व्यङ्ग्य गरेको छ। त्यस्तै अन्त्यमा संवेदनात्मक विस्फोट भएको छ, त्यो प्रभावशाली निष्कर्षका रूपमा आएको छ। यो तिनै तहको निर्माणले लघुकथा समग्रमा परिपूर्ण शिल्प प्राप्त गरेको छ। लघुकथाकारले कलियुग शब्दद्वारा शीर्षकमै व्यङ्ग्यात्मकताको दिशा तय गरेका छन्।
शीर्षक र अन्य एक अर्कासँग पूर्ण मिल्दछन्। यसरी हामीले यो लघुकथालाई शीर्षकमै व्यङ्ग्यात्मक छ भनेर बुझ्नु जरुरी छ। कलियुगी शिष्य यहाँ व्यङ्ग्यात्मक छ भनेर हामीले शीर्षकमै बुझ्दछौँ। समग्र मूल्याङ्कनमा चाहिँ यसरी भनिएको छ। मूल्याङ्कनका आधारहरू अङ्क 100 मध्ये विषयवस्तुको मौलिकता, परम्परागत कथा र आधुनिक व्यङ्ग्यको मिश्रणका लागि 20 पूर्णाङ्कमा 18 अङ्क यसले प्राप्त गरेको छ। त्यस्तै कथानक र संरचना छोटो तर सशक्त मोडयुक्त भएको कारणले 20 अङ्कमा 17 अङ्क यसले प्राप्त गरेको छ। त्यसै गरेर भाषा र शैली सरस छ, प्रवाहमय छ र प्रतीकात्मक पनि प्रशस्त मात्रामा प्रतीकहरूको प्रयोग भएको छ। त्यसैले 20 पूर्णाङ्कमा यसले 18 अङ्क ल्याएको छ। सन्देश र व्यङ्ग्यको प्रभाव सशक्त छ, समय सापेक्ष र प्रहारक छ। त्यसैले 20 नम्बरमा 20 पूर्णाङ्कमा 19 नम्बर ल्याएको छ। अनि कलात्मकता र शिल्पगत पूर्णता, शिल्पमा सङ्कुचन र सन्तुलन भएको कारणले 20 पूर्णाङ्कमा 17 अङ्क ल्याएको छ। यसको कुल योग चाहिँ 100 पूर्णाङ्कमा 89 नम्बर यो लघुकथाले ल्याएको छ। अर्थात् कलियुगी शिष्य शीर्षकको लघुकथाले 89 नम्बर ल्याएको छ। समग्रमा कलियुगी शिष्य व्यङ्ग्यात्मक लघुकथाको उत्कृष्ट उदाहरण हो, जसले हास्यभित्र गम्भीर सामाजिक सन्देश बोकेको छ। लघुकथाले केवल विद्यार्थी र शिक्षकको सम्बन्धमा देखिएको विकृति मात्र होइन, सम्पूर्ण शिक्षा प्रणालीकै पतनको चित्रण गरेको छ। सानुराजा श्रेष्ठ अन्जानको लेखन शक्ति, विचारको तीक्ष्णता र शिल्पगत नियन्त्रण प्रशंसनीय छ। निष्कर्षतः यो लघुकथा सन्देश, शिल्प र व्यङ्ग्यका दृष्टिले 89 नम्बर पाउन योग्य छ। छोटो आकारमा विशाल युगको यथार्थ समेट्ने कलात्मक उपलब्धि भएको कारणले यो लघुकथा नेपाली साहित्यमा गर्व गर्ने बनेको छ। यति भन्दै म यो पहिलो लघुकथाको विमर्श यहीँ टुङ्ग्याउँछु। अब दोस्रो लघुकथा रत्न प्रजापतिको चरित्र शीर्षकको छ। त्यो चरित्र शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। ठमेलको एउटा बेकरी पसल बाहिर बसेर एउटा विदेशी पर्यटक पाउरोटी खाँदै थियो। ठमेलको एउटा बेकरी पसल बाहिर बसेर एउटा विदेशी पर्यटक पाउरोटी खाँदै थियो। उसका वरिपरि चार पाँचजना सडक बालबालिका झुम्मिएर उसँग उसले खाँदै गरेको पाउरोटी मागिरहेका थिए। हेर्दै फोहोरी र फाटेको लुगा लगाएका बेढङ्गका ती बालबालिकाहरूलाई देखेर उसलाई दया लाग्यो। अनि उसले बेकरीबाट एउटा पाउरोटी निकालेर बालकहरूलाई दियो। खाएर बाँकी रहेको जुठो पाउरोटी मागिरहेका बालकहरू सिँगै पाउरोटी खान पाएर खुसीले उफ्रँदै गए। अलि पर पुगेर बालकहरूमध्ये एउटा बलियो बाङ्गो देखिने बालकले अर्को बालकको हातबाट पाउरोटी खोसेर आफै मात्र खान थाल्यो। अनि अर्को बालकले पनि उसै गरी पाउरोटी खोस्यो र आफै मात्र खान थाल्यो। यसरी फेरि अर्कोले त्यसै गरी पालै पालो त्यो पाउरोटी खोस्न थाले। यसरी त्यो पाउरोटी खोसाखोस गर्ने क्रममा बालकहरू आपसमा झगडा गर्न थाले, रगत पक्ष हुने गरी कुटाकुट गर्न थाले। अन्तमा खोसाखोस गर्दा गर्दै बाँकी रहेको पाउरोटी उही बलियो बाङ्गो देखिने बालकले खाइदियो। अनि सबै हेरेको हेरे भए। दया मायाले सित्तैमा पाएको एक टुक्रा पाउरोटीका लागि बालकहरू यसरी झगडा गरेको देखेर त्यो विदेशी पर्यटकले छक्क परेर हेरिरह्यो। ती बालकहरूको चरित्र हाम्रो देशका नेता र कर्मचारीहरूको चरित्रसँग ठ्याक्कै मिलेको देखेर त्यो विदेशी पर्यटक एकपटक एक्लै फिस्स हाँस्यो र त्यहाँबाट हिँड्यो। यसरी रत्न प्रजापतिले चरित्र शीर्षकको लघुकथा समाप्त गर्नुभएको छ। अब यसको मूल्याङ्कन सम्बन्धमा मेरो बुझाइ यहाँ प्रस्तुत गर्दछु।
रत्न प्रजापतिको चरित्र शीर्षक लघुकथाले अत्यन्त साधारण प्रसङ्ग मार्फत गम्भीर सामाजिक, राजनैतिक र नैतिक यथार्थलाई उजागर गरेको छ। छोटो, सरल तर मार्मिक घटनाक्रमद्वारा लेखकले समग्र देशकै चरित्रको दर्पण देखाएका छन्। यसको विषयवस्तु र आशयका सम्बन्धमा अब केही कुरा बताउँदैछु। लघुकथाको केन्द्रमा ठमेलको एउटा दृश्य छ, बेकरी पसल, विदेशी पर्यटक र सडकका बालकहरू। एउटा पाउरोटीले यो लघुकथा आरम्भदेखि अन्त्यसम्म चलायमान बनाएको छ। विदेशी पर्यटकहरूको करुणा र बालकहरूको दयनीय अवस्था प्रारम्भमा सहानुभूति जगाउने खालको छ, तर केही क्षणमै त्यो सहानुभूति चाहिँ हिंसामा परिणत हुन्छ। एक टुक्रा पाउरोटीका लागि आपसमा झगडा, रक्तपात र अन्त्यमा बलियोले मात्र विजय पाउने घटनाले कथालाई मार्मिक मोड दिएको छ। एउटा टुक्रा पाउरोटीका लागि आपसमा झगडा, रक्तपात र अन्त्यमा बलियोले मात्र विजय पाउने घटनाले समाजको चरित्रको गहिरो अर्थ खोलेको छ। लेखकले यो दृश्यलाई केवल सडक बालबालिकाहरूको व्यवहारमा सीमित राखेका छैनन्, बरु त्यसलाई देशका नेता र कर्मचारीहरूसँग तुलना गरेर राष्ट्रिय स्तरको रूपक बनाएका छन्। यसरी लघुकथा बाहिरी रूपमा लघु भए पनि अन्तर्भावमा अत्यन्त विशाल र बहुअर्थी बनेको छ। संरचना र प्रवाहका सम्बन्धमा मेरो बुझाइ यसरी पस्केको छु। लघुकथाको संरचना अत्यन्त सुललित छ। आरम्भ सहानुभूति र मानवताको आभास दिने दृश्यहरू छन्। आरम्भमा विदेशी र बालकहरू बीचको संवाद छ। मध्य भागमा चाहिँ प्राप्त पाउरोटीलाई लिएर लेखक देखिएको एउटा सङ्घर्ष छ र पछि हिंस्रक प्रवृत्तिमा बदलिएको अवस्था र स्थिति देखाइएको छ। यसको अन्त्य चाहिँ विदेशीको मौन अवलोकन र व्यङ्ग्यात्मक हाँसो छ, जसले नेपाली राजनीतिलाई कटु आलोचना व्यङ्ग्य गरेको छ। यी तीन खण्डहरूले कथा पूर्ण रूपमा अगाडि बढाएको छ। पहिलो भागले करुणा जगाउँछ, दोस्रोले मानवीयताको मानवीय पतन देखाउँछ भने अन्त्यले गहिरो व्यङ्ग्यात्मक चेतना जगाउँछ। त्यसैले लघुकथा छोटो भए पनि समग्र रूपमा एउटा चक्र पुरा भएको छ। भावना, बोध र व्यङ्ग्यका यो तीन चरणहरू पार गरेको छ यसले। प्रारम्भमा भावना अनि विकास खण्डमा बोध भएको छ, त्यस्तै समापनमा व्यङ्ग्य भएको छ। यसरी एउटा राम्रो चक्र चाहिँ यो लघुकथाले पुरा गरेको देखिन्छ। अब चरित्र चित्रणका सम्बन्धमा म यहाँ केही कुरा गर्दैछु। लक्ष्मण ग्यावाली र शुक्रराज कुँवर सरलाई देखिरहेको छु। म यो अनौपचारिक वाचनको काम गरिरहेको छु। यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति प्रशिक्षण नै दिइरहेको छु। यसमा खासै ठुलो औपचारिकता छैन। चरित्र चित्रणका सम्बन्धमा मेरो बुझाइ यसरी पस्केको छु। मुख्य रूपमा चार प्रकारका चरित्रहरू यो लघुकथामा देखिन्छन्। अहिले हामी यो चरित्र शीर्षकको लघुकथामा चरित्रकै कुरा गर्दैछौँ। पहिलो छ विदेशी पर्यटक। दया र सभ्यताको प्रतीकका रूपमा आएको छ विदेशी पर्यटक। उसले मानवताको भाव बोकेको छ, तर अन्त्यमा उसकै हाँसोले यथार्थको व्यङ्ग्य प्रकट भएको छ। सडक बालबालिकाहरू अरू अर्का चरित्रका रूपमा आएका छन्। शोषण, गरिबी र असभ्य प्रतिस्पर्धाको प्रतीकका रूपमा आएका छन्। उनीहरूमा परिपक्व चेतनाको अभाव छ, तर समाजले निर्माण गरेको वातावरणले उनीहरूलाई यस्तो बनाएको हो। बलियो बालक छ अर्को एउटा। त्यो बलियो बालक चाहिँ शक्ति केन्द्रको प्रतीकका रूपमा आएको छ। उसले अन्ततः सबैको अधिकार अपहरण गर्दछ। ठिक त्यसै गरी जसरी बलिया राजनेता र कर्मचारीले जनताको अधिकार खोज्छन्, त्यसैको प्रतीकका रूपमा बलियो बालक आएको छ। अर्को विदेशी हाँसो, मौन टिप्पणी, जसले कथाको सम्पूर्ण व्यङ्ग्यलाई मूर्त रूप दिन्छ। अरू तमासा हेरिरहेका छन्, ती तमासेहरू चाहिँ मौन रूपमा तमासा हेरिरहेका छन्। त्यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको छ, जुन चाहिँ मूर्त छ, जुन हामीले भोगिरहेका छौँ, त्यसलाई यो लघुकथाले समेटेको छ। अब भाषा शैली र बिम्बको प्रयोग सम्बन्धमा कुरा गरौँ। रत्न प्रजापतिको भाषा सादा छ, तर प्रतीकात्मक स्तरमा तीव्र छ। पाउरोटी यहाँ भोजन होइन, अवसर, अधिकार र सम्पत्तिको प्रतीकका रूपमा आएको छ। हामीले पाउरोटीलाई एउटा खानेकुराको रूपमा लिन्छौँ, तर यहाँ अवसर, अधिकार र सम्पत्तिको प्रतीकका रूपमा आएको छ। खोसाखोस, झगडा, रक्तपक्ष यी शब्दहरू देशभित्रको अनैतिक राजनीति, स्वार्थ र दलबन्दीको रूपकका रूपमा आएका छन्। विदेशीको हाँसो चाहिँ व्यङ्ग्यको उत्कृष्ट बिम्ब हो। त्यो केवल हास्य होइन, लज्जा र सन्देश दुवै बोकेको मौन आवाज हो। यसरी हामीले बुझ्नु जरुरी छ विदेशी हाँसोलाई। अर्को यसमा रहेको भाषा अत्यन्त दृश्यात्मक छ। फिल्मी दृश्यमा, फिल्मी शिल्पमा चलेको छ। ठमेलको बेकरी पसल, बालकहरूको हावभाव, पाउरोटीको सङ्घर्ष, विदेशीको मौनता, यी सबै दृश्यले पाठकको आँखामा चलचित्र जस्तै लाग्दछ। ठमेलको बेकरी पसलको वातावरण, बालकहरूको हावभाव, जो मागेर खान अर्काले खाइरहेको चाहिँ पाउरोटी दिन्छ कि भनेर माग्नु, अनि सिँगे पाउरोटी पाइसकेपछि त्यो पाउरोटीमा लुछाचुँडी गर्नु, सङ्घर्ष गर्नु, अनि शक्तिवान बालकले चाहिँ खोसेर एक्लै खान खोज्नु र अर्कोले त्योभन्दा अर्को शक्तिवानले फेरि खोस्नु, फेरि खानु र यसरी सङ्घर्ष चलिरहन्छ। अनि विदेशीहरू मौन भएर हेरिरहन्छन्। यी सबै दृश्यहरू चाहिँ पाठकको आँखामा चलचित्र जस्तै यो लघुकथाले देखाएको छ। यो पुरै चलचित्रको आभास चाहिँ यो सानो लघुकथाले दिएको छ। अब यसको सन्देश र व्यङ्ग्य कस्तो छ भन्ने सन्दर्भमा हेरौँ। लघुकथाको मूल सन्देश चाहिँ सामाजिक चेतनाको गिरावट हो। स्वार्थ, असमानता र शक्ति सङ्घर्षमा डुबेको समाज बालकहरूको व्यवहारमा झल्किएको छ। लघुकथा मूलत व्यङ्ग्य हो। बालकहरूको कुकृत्य हेर्दा विदेशीको हाँसोले हाम्रो राष्ट्रिय चरित्रमाथि प्रश्न गरेको छ। ती बालकहरूको चरित्र हाम्रो देशका नेता र कर्मचारीहरूको चरित्रसँग ठ्याक्कै मिलेको देखेर भन्ने जुन अन्तिम वाक्यले लघुकथालाई व्यङ्ग्यात्मक शिखरमा पुर्याएको छ। यहाँ लघुकथाकारले शब्दभन्दा बढी अर्थ बोलेका छन्। सामाजिक यथार्थ र मनोवैज्ञानिक पृष्ठभूमिका सन्दर्भमा मेरो बुझाइ यस्तो छ। लघुकथामा वैज्ञानिक मनोवैज्ञानिक दृष्टिले दुई तह छन्। यो बाह्य तहमा गरिबी र भोकबाट प्रेरित व्यवहार छ, जुन व्यवहार चाहिँ बालबच्चाहरूले देखाएका छन्, जो सडक बालबालिकाले। त्यस्तै गहिरो तहमा स्वार्थ छ, प्रतिस्पर्धाको संस्कार छ। लघुकथाकारले सन्देश दिन खोजेका छन्, जब समाजले न्याय, समानता र शिक्षाको मूल्य गुमाउँछ, तब बालकहरूले नेता सबैमा एउटै चरित्र देखा पर्छ। खोसाखोस र हिंसा, आत्मकेन्द्रीयता यस्ता पक्षहरू चाहिँ सशक्त रूपमा लघुकथा चरित्रमा आएका छन्। यस हिसाबले यो लघुकथा निकै दमदार देखिन्छ। लघुकथाको कलात्मकताका सम्बन्धमा छोटो कुरा गरौँ। रत्न प्रजापतिको चरित्र शीर्षकको लघुकथामा कुनै अनावश्यक संवाद छैन। प्रत्येक वाक्य अर्थपूर्ण छ। लघुकथाको लय छोटो छ, सघन छ। लघुकथाको आदर्श रूप छ। त्यसमा प्रसङ्गगत चित्रण छ, प्रतीकात्मकता छ र नैतिक व्यङ्ग्यको अद्भुत संयोजन यसमा पाइन्छ। अन्त्यमा आउने विदेशीको मौन हाँसोले लघुकथा आकस्मिक तर गहिरो अन्त्य प्रदान गर्दछ। लघुकथाकारको एक प्रमुख सौन्दर्य शास्त्रको मापदण्ड पुरा गरेको छ यसले। त्यसकारण यो नमुना लघुकथा साबित भएको छ। हामी सबैले पटक पटक यो लघुकथा पढेर यसैबाट प्रेरित भएर हामी अन्य लघुकथाहरू सिर्जना गर्न सक्छौँ, सक्नु पर्दछ भन्ने आशय मेरो रहेको छ। अब समीक्षात्मक मूल्याङ्कनका सन्दर्भमा मेरो कथन यस्तो छ। यस लघुकथामा सबै अनिवार्य तत्त्वहरूको सशक्त रूपमा उपस्थित गराइएको छ। तत्त्व अवस्थितताको प्रभावका सम्बन्धमा कुरा गरौँ। विषयवस्तु संक्षिप्त छ, गहिरो र तिक्त यथार्थ छ, बिम्ब र प्रतीकको प्रयोग भएको छ। पाउरोटी र हाँसो प्रभावकारी व्यङ्ग्यको सन्देश लिएर आएका छन्। प्रखर र प्रष्ट भाषा शैली छ, लय उत्तिकै जोरदार छ, सरल छ, दृश्यात्मक छ, मार्मिक आकस्मिक अन्त्य छ। विदेशीको हाँसोले शिखर छोएको छ, मौलिकता देखिएको छ, नवीनता र यथार्थपरक दृष्टिकोण देखाइएको छ। सुधारयोग्य पक्ष लघुकथा विस्तारमा मनोवैज्ञानिक कारण र बालकहरूको पृष्ठभूमि अलिक थपिएको भए यसमा केही अझ गहिरो हुन सक्थ्यो। तर लघुकथाको सीमामा त्यसो भन्नु जायज भए पनि त्यसो गर्नु चाहिँ उपयुक्त छैन र यसरी यस्तो भइदिएको भए हुन्थ्यो भनेर विमर्शकहरूले या पाठकहरूले भन्न चाहनु स्वाभाविक हो। लेखकले त्यसलाई कसरी मिलाउन सक्छ भन्ने कुरो लेखकको हातमा पर्छ। तसर्थ यस्तो सुधार दिएको भए हुन्थ्यो भन्ने आशा चाहिँ हो, तर सुधार्न सक्ने अवस्था र स्थिति चाहिँ कमजोर रहेको छ। किनभने लघुकथा लघु हुनुपर्ने भएकोले अन्य कुराहरू आउन नसक्ने स्थिति भएको हो। अब म सारांशका कुरा गर्छु। चरित्र शीर्षकको लघुकथा कुनै घटना होइन, एउटा दर्पण हो जसमा हाम्रो समाज, राजनीति र नैतिकता सबै झल्किन्छ। एक पाउरोटीका लागि लड्ने ती बालकहरू वास्तवमा सत्ता र स्वार्थका लागि लड्ने ठुला मानिसहरूको रूप हुन्। विदेशीको मौन हाँसोले हामीमाथि प्रश्न उठाउँछ, हामी साँच्चै सभ्य हौँ कि केवल भोक र स्वार्थका अनुयायी हौँ? यो प्रश्न हामीमा खडा भएको छ। अब म 100 पूर्णाङ्कमा मूल्याङ्कन गर्दछु र यो कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। विषयवस्तु र सन्देशका दृष्टिले चरित्र शीर्षकको लघुकथाले 20 पूर्णाङ्कमा 20 पाएको छ। यसमा कतै काटकुट गर्ने ठाउँ छैन। संरचना र प्रवाहमा पनि 15 पूर्णाङ्कमा 15 नै नम्बर पाएको छ। प्रतीक र बिम्बको प्रयोग सशक्त भएकोले 15 को 15 नै ल्याएको छ यसले। भाषा र शैलीका दृष्टिकोणले थोरै थोरै ठाउँ भएको हुनाले 15मा 14 नम्बर यसले पाएको छ भने मौलिकता र गहिराइमा पनि 15मा 14 पाएको छ। त्यस्तै समग्र रूपमा नेपाली समाजमा यसले राखेको प्रभाव र सन्देशको शक्तिको मूल्याङ्कन गर्दा 20 पूर्णाङ्कमा यो लघुकथाले 19 अङ्क प्राप्त गरेको छ र कुल प्राप्ताङ्क 100 पूर्णाङ्कमा 97 नम्बर यसले प्राप्त गरेको छ। यो एउटा पाठकीय मूल्याङ्कन हो। यो लघुकथा सम्पूर्ण रूपले सर्वोत्कृष्ट छ भन्ने आशय मैले यहाँ व्यक्त गरेँ र अगाडि पनि भने, हामीले लघुकथा लेख्दाखेरि यो लघुकथालाई एक दुईचोटि हेरेर यसबाट थोरै प्रभाव ग्रहण गरेर सतर्कता अपनाएर लेख्न सक्यौँ भने उत्कृष्ट लघुकथा लेख्न सकिने रहेछ भन्ने मैले महसुस गरेको कुरा यहाँहरूलाई निवेदन गरेँ। अब समग्रमा रत्न प्रजापतिको चरित्र नेपाली लघुकथाको उत्कृष्ट व्यङ्ग्यात्मक नमुना हो। सानो घटनामा विशाल सन्देश समेट्ने यसको कलात्मकता दक्षता चाहिँ अद्वितीय छ। यो लघुकथा केवल सडक बालबालिकाहरूको मात्रै कथा होइन, यो हामी सबै नेपालीहरूको नैतिक चित्र हो, जसलाई पढ्दा पाठकभित्र कतै अपराधबोध र चेतना दुवै जाग्दछ।
कतै मैले पो अपराध गरेँ कि कमजोरी गरेँ कि भन्ने एउटा नैतिक दबाब, अपराध बोध आउँछ भने अर्को सचेत रहनुपर्छ भन्ने नैतिक दबाब पनि आउँछ। यसरी अपराध बोध र चेतना दुवै जाग्ने किसिमको यो लघुकथा हो। अन्तिम मूल्याङ्कनमा 97 अङ्क प्राप्त गरेको हुनाले अत्यन्त उत्कृष्ट यो लघुकथा छ। कलात्मक र सन्देशमूलक पनि उत्तिकै छ भन्दै यो दोस्रो लघुकथा चरित्रको मूल्याङ्कन पक्ष, विमर्श पक्ष मैले यहीँ टुङ्ग्याएँ। अब तेस्रो लघुकथातिर गइरहेको छु, जुन हाम्रो अन्तिम लघुकथा हो, दुःखको पहाड। यो दुःखको पहाड शीर्षकको लघुकथा भीम राणा जिज्ञासुले लेख्नु भएको हो। उहाँ 26 साल वैशाखमा जन्मिनु भएको, गोर्खा ठुलो रिप नगरपालिकामा, अहिले बाँसबारी महाराजगञ्ज काठमाडौँमा बसोबास गर्नुहुन्छ। हात लागे सुन्ना शीर्षकको लघुकथा पहिलो प्रकाशित गर्नुभएको छ मधुपर्क पत्रिकामा र त्यो 47 साल असोजमा प्रकाशन भएको देखिन्छ। दुःखको पहाड शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। ऊ असाध्यै सोझो थियो, छक्का पन्जा केही गर्न पनि जान्दैन थियो, अति मेहनती र परिश्रमी थियो। देशमा गरिखान अनुकूल समय नभएकोले गाउँका उसका सबै साथीभाइहरू क्रमशः ऋण काटेर पनि अरब मुलुकतिर हानिएका थिए। आफ्नै आँखा सामुन्ने घर खेतहरू बन्धकी राखेर गएकाहरू 1-2 वर्षमै घरखेत निखनी ठाँटका साथ लाउरे भएर देख्दा उसलाई पनि अब अरब जाने सकसकीले सतायो। उसले पनि ऋण काटेर अरब जाने नै निश्चय गर्यो। चिने जानेको आफन्तबाट प्रोसेस अगाडि बढायो। 2-4 महिना पश्चात अरब जाने दिन पनि आयो। राम्रोसँग काठमाडौँ घुम्न पनि नसक्नेलाई एयरपोर्टमा कुन कुन इन्टरनेसनल कुन कुन डोमेस्टिक आदिबारे थाहा हुने कुरा पनि भएन। उसले यही सोझोपनको फाइदा उठाएर अरब पठाउन एजेन्टहरूले उसलाई सोलुको सल्लेरी जाने विमानमा चढाई कतार जाने भनी पठायो। नेपालीभन्दा धेरै विदेशी भएकाले उसलाई त्यही शङ्का पनि भएन, केही पनि शङ्का भएन। जब ऊ सल्लेरी झर्यो तब नेपाली नेपाली देखेर झन् खुसी भयो। तर पछि वास्तविकता थाहा पाएपछि छाँगाबाट खसे झैँ भयो। प्रहरीको सहायताले जसरी तसरी भए पनि ऊ काठमाडौँ आई बुझ्दा मेन पावरको ढोकामा भोटे ताल्चा लगाइएको थियो। यसरी लघुकथा समाप्त भएको छ, दुःखको पहाड। यो लघुकथाको विमर्श मैले यसरी सुरुवात गरेको छु। भीम राणा जिज्ञासुलाई मैले धेरै अगाडि जाने बुझेको साहित्यकार भनेर चिनेको छु। उहाँको बुझाइ, उहाँको क्षेत्र निकै विशाल छ। अब यो दुःखको पहाड शीर्षकको लघुकथाको विषयवस्तुको सार चाहिँ कस्तो छ भनेर यसरी अगाडि म बढ्न चाहन्छु। भीम राणा जिज्ञासुको लघुकथा दुःखको पहाड एउटा सामान्य नेपाली युवाको दुर्दशामय यथार्थ वर्णन भएको लघुकथा हो, जसले आफ्नो जीविकाको खोजीमा परदेश जान खोज्दा उल्टै धोकाको दलदलमा फस्नु परेको पीडा बोकेको छ। लघुकथा एउटा सोझो र मेहनती पात्रको वरिपरि केन्द्रित छ, जसले अरब जाने सपना देख्छ, तर ठग एजेन्टको धोकाले उसलाई कतार होइन सोलु सल्लेरीमा झारिदिन्छ। लघुकथाको अन्त्यमा जब ऊ वास्तविकता बुझेर फर्किन्छ र मेन पावर कम्पनीको ढोकामा भोटे ताल्चा लगाइएको देख्छ, त्यही क्षण उसले भोगेको यथार्थ नै दुःखको पहाड बनेर पाठकको मस्तिष्कमा ठडिन्छ। यसरी हामीले शीर्षक पनि सार्थक भएको देख्दछौँ। अब कथातत्त्वको दृष्टिकोणले यसमा भएका पात्रहरूको कुरा गरौँ। लघुकथाको केन्द्रमा रहेको ऊ पात्र जुन छ, नेपाली समाजका सयौँ युवाहरूको प्रतिनिधि पात्र हो। ऊ साधारण छ, श्रमजीवी छ, निष्कपट छ र भोला नेपालीहरूको प्रतीकको रूपमा ऊ आएको छ, सोझो नेपालीको रूपमा ऊ आएको छ। अनि ऊ कुनै विदेशी नामरहित पात्र हो। उसले व्यक्तिगत भन्दा सामूहिक नियतिलाई अभिव्यक्त गरेको छ। त्यसैले ऊ एक व्यक्ति मात्र होइन, नेपाली युवा वर्गको सामूहिक चित्र हो। एजेन्ट भने छल, शोषण र बेइमानीको प्रतीकका रूपमा आएको छ, जसले गरिब र सोझा युवाहरूको सपना बेचेर आफ्नो पेट पाल्ने परजीवी वर्गको प्रतिनिधित्व गरेको छ। यसरी हामीले एजेन्टलाई पनि खलनायकको भूमिकामा देख्छौँ। परिवेश र पृष्ठभूमिका सन्दर्भमा अब केही कुराहरू भन्दैछु। लघुकथाको पृष्ठभूमि नेपालको ग्रामीण परिवेश हो। कथा नेपाली युवाको वर्तमान आर्थिक र सामाजिक यथार्थलाई दर्पण झैँ देखाउने काम गरेको छ। गाउँका उसका सबै साथीभाइहरू ऋण काटेर भए पनि अरब मुलुकतिर, यो वाक्यले एक पुस्ताको मानसिक अवस्थाको चित्रण गर्दछ, जसका लागि वैदेशिक रोजगारी मात्र आशा होइन, अस्तित्वको बाटो बनेको छ। यसमा यो दुःखको पहाड लघुकथामा आएको घटनाक्रम र पलटका बारेमा अब चर्चा गरौँ। लघुकथाको घटनाक्रम सरल छ, सुसङ्गत छ र क्रमिक छ। पात्रको परिचय र उसको आर्थिक अवस्था एक नम्बरमा हामीले भन्न सक्छौँ। दोस्रोमा साथीहरू परदेश गएकाले उत्पन्न दबावको रूपमा आएको छ। त्यस्तै क्रमशः तेस्रोमा अरब जाने निर्णयमा आएको छ। चौथोमा प्रोसेस छ र ठगी गरिएको अवस्था छ। पाँचौँमा धोकाको यथार्थ र असफलता देखाइएको छ। यसरी लघुकथामा क्रमशः घटनाक्रम अगाडि बढेका छन्। यस घटनाक्रमले पाठकलाई हौस्याउँछ, सहानुभूति जगाउँछ र अन्त्यमा मौन पीडा छोड्छ। लघुकथा छोटो भए पनि यसको संरचना पूर्ण छ। भाषा शैलीका सन्दर्भमा भाषा अत्यन्त सरल छ, सरस छ, बोधगम्य छ। लघुकथा औपचारिकता भन्दा पनि यथार्थको सादगीतिर केन्द्रित छ। लेखकले ग्रामीण पात्रको बोली, सोच र सरलता जस्ताको तस्तै उतारेका छन्। राम्रोसँग काठमाडौँ घुम्न पनि नसक्नेलाई एयरपोर्टमा कुन इन्टरनेसनल कुन डोमेस्टिक आदिबारे थाहा हुने कुरा पनि भएन, यस्तो संवादमा आएको छ। यो वाक्यले पात्रको अज्ञानता मात्र होइन, हजारौँ युवाको सपना र यथार्थ बीचको दूरी उद्घाटन गरेको छ। अब यसको यो दुःखको पहाड शीर्षकको लघुकथामा प्रयोग भएको बिम्ब र प्रतीकका बारेमा कुरा गरौँ। अरब जाने सपना, यो चाहिँ वैदेशिक रोजगारीको झुटो आशाको रूपमा आएको छ। ऋण र बन्दगीको खेत, यो प्रतीक यो चाहिँ जीवनका धरातल समेत गुमाउँदै गएको परदेशको कल्पनामा बाँधिएको भविष्यका रूपमा आएको छ। सोलो सल्लेरी झार्ने दृश्य चाहिँ जीवनका धरातल समेत गुमाउँदै गएको परदेशको कल्पनामा बाँधिएको भविष्यको प्रतीकका रूपमा आएको छ। त्यस्तै मेन पावरको ढोकामा लागेको भोटे ताल्चाको प्रतीक चाहिँ के हो भने नेपालको प्रशासनिक बेमानी, निष्प्राण कानुन र अन्यायको यथार्थको प्रतीकका रूपमा आएको छ। यसरी यहाँ बिम्बहरूले दुःखको पहाड शीर्षकलाई पूर्ण औचित्य दिन्छन्। अब सामाजिक र मनोवैज्ञानिक दृष्टिकोण यसमा कस्तो छ भनेर चर्चा गर्नु मनासिब हुन सक्छ। लघुकथा सामाजिक रूपमा वर्गीय असमानता, वैदेशिक रोजगारमा दलालहरूको हाबीपनमाथि प्रहार गरेको छ यो लघुकथाले। दुःखको पहाडले सरकारी नियमनको कमजोरी, ग्रामीण युवाको आर्थिक असुरक्षा र शिक्षाको अभावलाई सूक्ष्म रूपमा चित्रण गरेको छ। मनोवैज्ञानिक दृष्टिले पात्रको आन्तरिक द्वन्द्व पनि यसमा छताछुल्ल छ। ऊ गाउँमा बस्न चाहन्छ तर गरिबीले अरब जाने बाध्यता सिर्जना गर्छ, तर त्यो बाध्यता नै उसको विडम्बना बन्दछ। लघुकथा यस मनोवैज्ञानिक चोटको दस्तावेज बनेको छ। यसरी हामीले लघुकथाको विमर्शको अन्तिमतिर म आइसकेको छु।
शीर्षकको औचित्यताको बारेमा केही कुरा गरौँ। दुःखको पहाड शीर्षकको यो लघुकथाको चाहिँ शीर्षक अत्यन्त सटिक छ। पात्रले झेल्ने धोका, ऋण, लाज, भ्रम र विस्थापन यी सबै दुःखहरू मिलेर पहाड बनेका छन्। सहरदेखि गाउँसम्म, सपनादेखि यथार्थसम्म उसका प्रत्येक पाइलाले दुःख पाएका छन्, दुःखले ढाकिएका छन्। तसर्थ दुःखको पहाड शीर्षक जुराउनु सान्दर्भिक छ। यसमा प्रयोग भएको कला र संरचनाको बारेमा यसरी कुरा अगाडि बढ्दछ। लघुकथाको कलात्मकता यसको संक्षिप्तता र यसको प्रहार शक्तिमा निहित हुन्छ। लेखकले बिना अनावश्यक अलङ्कार र सामान्य घटनालाई प्रतीकात्मक अर्थ दिँदै शक्तिशाली बनाएका छन्। अन्त्य अत्यन्त खुला छ तर घोचोदार कुरा हो। मेन पावरको ढोकामा भोटे ताल्चे लगाइएको थियो भन्ने कुरा चाहिँ यो अन्त्यमा आएको छ। यो अन्त्य मात्र लघुकथाको अन्त्य मात्र होइन, यो नेपाली वैदेशिक श्रमिकको सम्पूर्ण त्रासदीको ढोका हो। यो अन्तिमतिरको साहित्यिक मूल्याङ्कनका आधारहरू यस्ता छन्। विषयवस्तु यथार्थपरक छ, सामाजिक सन्देशयुक्त छ, तसर्थ यसले 20 पूर्णाङ्कमा 20 नम्बर पाएको छ। चरित्र चित्रण प्रतिनिधित्वशील जीवन्त भएको कारणले 20 पूर्णाङ्कमा यसले 18 अङ्क ल्याएको छ। त्यस्तै भाषा शैली सरल छ, प्रवाहमय छ, यथार्थयुक्त छ, त्यसैले 20 पूर्णाङ्कमा 18 नम्बर यसले प्राप्त गरेको छ। कथानक र संरचना सुसङ्गत छ, सन्तुलित छ, प्रहार शक्ति प्रहारशाली अन्त्य छ, त्यसै हुनाले पनि यसमा 20 नम्बरमा 17 नम्बर यसले प्राप्त गरेको छ। सन्देश र प्रभाव गहिरो छ, समाजप्रतिको चेतना जगाउने खालको छ, त्यसमा केही भन्ने ठाउँ प्राप्त गरेको छ र समग्र रूपमा 100 पूर्णाङ्कमा यसले 93 अङ्क प्राप्त गरेको छ। समग्रमा भीम राणा जिज्ञासुको दुःखको पहाड लघुकथा नेपाली छ। यसमा न त अतिरञ्जना छ न त नाटकीयता नै छ, बरु एउटा यथार्थको नाङ्गो चित्रण छ जसले पाठकलाई मौन तर असहज बनाउँछ। लघुकथा दुःखको पहाडले सोझोपनको मूल्य र देशमा व्याप्त ठगीको यथार्थलाई संरचना र सामाजिक चेतनाका कारण उत्कृष्ट लघुकथाको श्रेणीमा पर्दछ। 100 पूर्णाङ्कमा 93 अङ्क यसले प्राप्त गरेको छ। लघुकथाले सोझोपनको मूल्य र देशमा व्याप्त ठगीको यथार्थलाई उजागर गर्दै हाम्रा युवाहरूको दुःख र भोलिको आशालाई गहिरो बिम्बमा उतारेको छ। निष्कर्ष त यसो भन्न सकिन्छ, दुःखको पहाड शीर्षकको लघुकथा सशक्त विषय, सटिक संरचना र सामाजिक चेतनाका कारण उत्कृष्ट लघुकथाको श्रेणीमा पर्छ भन्दै अब भने म विमर्शलाई यहीँ समाप्त गरेको अनुरोध गर्दछु। अहिलेसम्म मैले शुक्रराज कुँवरज्यूलाई वाचिङ भनेर, लक्ष्मण ज्ञवालीज्यूलाई वाचिङ भनेर देखिरहेको छु। अन्य मित्रहरू पनि आउनुभएको होला, मैले यहाँ ठम्याउन सकिनँ। यहाँहरूलाई धन्यवाद। र मैले यो अनौपचारिक रूपमा यो लघुकथा तीनवटा लघुकथाको विमर्श गरेँ। तीनवटा होइन, चारवटा लघुकथा वाचन पनि गरेँ। एउटा समय सन्दर्भको लघुकथा थियो, अर्को सानुराजा श्रेष्ठ अन्जानको लघुकथा थियो, रत्न प्रजापतिको लघुकथा थियो, भीम राणा जिज्ञासुको लघुकथा थियो, त्यस्तै नन्दलाल आचार्यको छठ पूजा समापन दिनको लघुकथा थियो। यी तीनटा लघुकथाहरूको विमर्श समेत भएको छ। र आजकै दिन मङ्गलबारको दिन रचना शर्मा र पुण्य कार्कीज्यूबाट वाचन र विमर्श हुनेछन् यी कथाहरू आज। यहाँहरूलाई यदि।